सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार सहित स्वागत छ। के तपाईलाई थाहा छ, धेरै, राम्रो, सबै, माथि, भित्र जस्ता एउटै शब्दहरू पनि कहिले नामयोगी, कहिले विशेषण, कहिले क्रियायोगीको रूपमा प्रयोग हुन सक्छन्। आजको भिडियोमा क्रियायोगी के हो, यसका प्रकार र क्रियायोगी पहिचान गर्ने तीनवटा सजिला तरिका र परीक्षामा आउन सक्ने क्रियायोगी बारे जानकारी दिनेछु। यदि फेसबुक तथा टिकटकमा हेर्दै हुनुहुन्छ भने पुरा भिडियोको लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट युट्युबमा जानुहोला। र यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने अथवा युट्युबमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सायद तपाईले यो भिडियो हेरिसकेपछि क्रियायोगीको बारेमा फेरि पढ्नुपर्ने छैन। विद्यार्थी भाइ बहिनीहरू, क्रियायोगी भनेको के हो? सबैभन्दा पहिला हामी क्रियायोगीको बारेमा जानकारी पाउनेछौँ। क्रियायोगी के हो? तपाईहरूले आजसम्म के पढ्नु भएको छ? क्रियायोगीलाई हामी क्रिया विशेषण पनि भन्छौँ। आजको भिडियोमा हामी क्रियायोगी बारे राम्रोसँग जानकारी पाउनेछौँ। अन्तिमसम्म हेर्नुहोला, फेरि बीचबीचमा हेर्नुभयो भने क्रियायोगीको बारेमा थाहा नहुन पनि सक्छ। क्रियायोगीको परिचय बारे जानकारी गरौँ। क्रियापद, विशेषण र क्रियायोगीको विशेषता वा गुण जनाउने शब्दलाई क्रियायोगी भनिन्छ। क्रियायोगीलाई हामी क्रिया विशेषण पनि भन्छौँ। कति विद्यार्थीहरू, धेरै विद्यार्थीहरू यसैमा अल्मलिएको पनि पाइन्छ। क्रियायोगी के हो अथवा क्रिया विशेषण भनेको के हो जानकारी नभएको पाएको छु। क्रियायोगी र क्रिया विशेषण अहिले हामी एउटै हो भनेर बुझ्छौँ। यसलाई हामी क्रियापदको विशेषता पनि जनाउने अथवा विशेषणको पनि विशेषता जनाउँदछ भने कहिलेकाहीँ त्यस्तो शब्द हुन्छ जसले क्रियायोगीको पनि विशेषता जनाउँछ, त्यसलाई हामी क्रियायोगी भन्दछौँ। यो प्राय क्रियापदको नजिकै रहेको हुन्छ, प्राय सबै अवस्थामा होइन। कहिलेकाहीँ विशेषणको विशेषता जनाउने बेला क्रियायोगीको नजिक नहुन पनि सक्छ, तर धेरैजसो क्रियायोगीको नजिक रहेको हुन्छ। उदाहरणको रूपमा लिउँ, क्रियायोगीको क्रियापदको विशेषता कसरी जनाउँछ, विशेषणको विशेषता कसरी जनाउँछ अथवा क्रियायोगीको विशेषता जनाएर कसरी त्यो शब्द क्रियायोगी बन्दछ। एक नम्बरमा भाइ बिस्तारै हिँड्यो, क्रियापदको विशेषता जनाएको छ। यहाँ हिँड्यो भनेको क्रियापद हो भने बिस्तारै भनेको हिँड्नु, कसरी हिँड्योको छ त्यो हिँड्नुको विशेषता जनाएको छ, त्यसकारण बिस्तारै क्रियायोगी हो। भाइ धेरै बिस्तारै हिँड्यो, क्रिया विशेषणको विशेषता जनाएको छ। यहाँ बिस्तारै भनेको क्रियायोगी हो, हामीले अगाडि भनिसक्यौँ एक नम्बरमा। र यो कति बिस्तारै, धेरै बिस्तारै, हेर्नुहोस् त, बिस्तारै क्रियायोगी हो, तर क्रियायोगीको पनि विशेषता जनाउँदाखेरि धेरै भन्ने शब्द यहाँ क्रियायोगीको रूपमा आएको छ। धेरै पनि क्रियायोगी हो, बिस्तारै पनि क्रियायोगी हो। फेरि धेरै भनेको विशेषण हो भनेर धेरै भाइ बहिनीहरूले पढ्नुभएको छ। हो, मैले अघि सुरुमा नै भने, कुनै शब्दहरू यस्ता हुन्छन् जुन शब्द वाक्यमा प्रयोग भइसकेपछि त्यो कार्यको आधारमा एउटै शब्दहरू कहिले नामयोगी, कहिले क्रियायोगी, कहिले विशेषण भइदिन सक्छन्। कसरी हुन्छन्, कसरी थाहा पाउने, त्यो मैले अन्तिममा बताएको छु। जस्तै 3 नम्बरमा भाइ धेरै राम्रो विद्यार्थी हो। राम्रो भनेको के हो भाइ बहिनीहरू? राम्रो भनेको त विशेषण हो नि। राम्रो विद्यार्थी हो भन्नुको अर्थ विद्यार्थीको विशेषता जनाउँदाखेरि राम्रो विशेषण हो, तर राम्रोको विशेषता पनि अझ धेरै राम्रो, धेरै राम्रो भनिसकेपछि राम्रोको विशेषता जनाएको छ यहाँ हो। त्यस कारणले गर्दा विशेषणको विशेषता जनाउने शब्द यो धेरै पनि के हुन्छ, क्रिया विशेषण हुन्छ। हेर्नुहोस् त, क्रियापदको विशेषता जनाउने शब्द पनि क्रियायोगी हो, विशेषणको विशेषता जनाउने शब्द पनि क्रियायोगी हो भने क्रिया विशेषणकै विशेषता जनाउने शब्द पनि क्रियायोगी हो। यो कसरी के कसरी र कस्ता शब्दहरू हामी पछाडि जान्नेछौँ। अब हामी जाउँ क्रियायोगीका प्रकारहरू। क्रियायोगीका प्रकारहरू हामी यति छन् उति छन् भनेर भन्नुभन्दा पनि क्रियायोगीका प्रकारहरू के के हुन् र कसरी हामी विभाजन गर्छौँ त्यति मात्रै बुझौँ। क्रियायोगीका प्रकारलाई हामी समयवाचक क्रियायोगी एक नम्बरमा क्रियाको समय जनाउने अव्यय पदलाई समयवाचक क्रियायोगी भन्दछौँ है। समय जनाउने त्यस्तो क्रियायोगीलाई हामी समयवाचक क्रियायोगी भन्दछौँ। जस्तै प्रेम बिहानै उठ्यो, हेर्नुहोस् त, यो उठ्नुको समय जनाएको छ। आज पानी पर्यो, यहाँ पानी पर्नुको समय जनाएको छ, अर्थात् विशेषता पनि यो। तिमी तुरुन्तै आऊ है, कति बेला आउने त्यो समय जनाएको छ। त्यस कारणले गर्दा बिहानै, आज, तुरुन्तै भनेका क्रियायोगी हुन्। हेर्नुहोस्, त्यस्तै अन्य शब्दहरू क्रियायोगी भएका शब्दहरू बेलुका, साँझ, राति, भोलि, उहिले, पोहोर, पहिले, अहिले, यतिन्जेल, भर्खरै, यतिखेर आदि समयवाचक क्रियायोगी हुन्। भाइ बहिनीहरू, समय जनाउने अथवा समयको विशेषता जनाउने अथवा क्रियापदको विशेषता जनाउँदाखेरि समय जनाउँदछ भने त्यो क्रियायोगी समयवाचक क्रियायोगी हुन्छ, त्यो ख्याल गर्नुहोला है त। त्यसपछि हामी दोस्रो नम्बरमा पढ्छौँ स्थानवाचक क्रियायोगी। स्थानवाचक भन्ने बित्तिकै हामी थाहा पाइहाल्छौँ स्थान जनाउने। क्रियाको स्थान जनाउने अव्यय पदलाई स्थानवाचक क्रियायोगी भन्दछौँ। जस्तै हामीले नाम जनाउँदाखेरि स्थानको नाम जनाउने त फेरि नाम हो भनेर बुझाउँला। यहाँ क्रियायोगी पनि हुन्छ तर स्थानको विशेषता जनाएको हुन्छ कि क्रियापदको विशेषता जनाउँदाखेरि स्थानलाई इङ्गित गरिएको हुन्छ, त्यस कारणले यहाँ स्थानवाचक क्रियायोगी भनिएको हो। जस्तै यहाँ झोला माथि छ, हेर्नुहोस् त, यहाँ माथि भन्ने एउटा स्थान हो है, माथि भन्ने स्थान हो, छ भन्ने क्रियायोगी हो। क्रियायोगीको विशेषता कहाँ छ भनेर हामी प्रश्न गर्न पनि सक्छौँ, त्यसको तरिका अझै पछाडि छ, हामी त्यो बुझौँला अहिले। तर स्थान जनाउने, जस्तै तिमी दायाँ फर्क, दायाँ भन्ने पनि त स्थान हो नि है। त्यसपछि भाइ अगाडि आयो, हेर्नुहोस् त, कता आयो भन्ने कुराको स्थान जनाएको छ, त्यस कारणले गर्दा यहाँ अगाडि। अनि कलम त्यहाँ राख, त्यहाँ भन्ने पनि त स्थान हो नि, त्यस कारणले गर्दा यहाँ माथि, दायाँ, अगाडि, त्यहाँ यिनीहरू क्रियायोगी हुन्, त्यो पनि स्थानवाचक क्रियायोगी। त्यस्तै स्थानवाचक क्रियायोगी यहाँ दिएका छन् तल, मुनि, उता, यता, उधो, उभो, वारी, पारी, सामुन्ने, अघिल्तिर, पछिल्तिर जस्ता शब्दहरू स्थानवाचक क्रियायोगी हुन्छन् है। भाइ बहिनीहरू, स्थानवाचक क्रियायोगीको बारेमा जानकारी भयो होला अवश्य पनि। त्यसपछि हामी अर्को छ परिमाणवाचक क्रियायोगी। क्रियाको यति उति भनी परिमाण वा मात्रा बुझाउने अव्यय पदलाई हामी परिमाणवाचक क्रियायोगी भन्दछौँ है। मात्रा बुझाउने अथवा परिमाण कति छ भनेर परिमाण बुझाउँछ भने त्यसलाई हामी परिमाणवाचक क्रियायोगी भन्छौँ। जस्तै हेर्नुहोस् त, पवन धेरै हिँड्यो, अघि हामीले पढेका थियौँ नि, धेरै भनेको विशेषण पनि हो, क्रियायोगी पनि हो, तर क्रियापदको अर्थात् विशेषणको अर्थात् क्रियायोगीको विशेषता जनाउने शब्द भएको कारणले गर्दा यहाँ क्रियापदको विशेषता जनाएकोले यहाँ धेरै क्रियायोगी हो, अर्थात् यसलाई हामी परिमाणवाचक क्रियायोगी पनि भन्छौँ। व्यायाम प्रशस्त गर, हेर्नुहोस् त, गरको विशेषता प्रशस्तले जनाएको छ र प्रशस्त भन्ने एउटा मात्रा वा परिमाण हो, त्यस कारणले गर्दा यहाँ धेरै र प्रशस्त के हुन्? परिमाणवाचक क्रियायोगी हुन्। भाइ बहिनीहरू, त्यस्तै अन्य छन् अलिकति, धेरै, थोरै, ज्यादा, बिछट्टै, साह्रै आदि परिमाणवाचक क्रियायोगी हुन्, किनकि यिनीहरूले मात्रा तथा परिमाण बुझाउने गर्दछन्। भाइ बहिनीहरू, त्यसपछि अर्को छ रीतिवाचक क्रियायोगी है। रीतिवाचक क्रियायोगी के हो त? यो अलि नयाँ पनि हुन सक्छ धेरै भाइ बहिनीहरूलाई। रीति भन्नाले कुनै पनि काम जनाउने तरिका बुझाउँछ है। क्रियाको रीति वा कामको तरिका जनाउने अव्यय पदलाई रीतिवाचक क्रियायोगी भन्दछौँ।
काम गर्ने तरिका, कामको तरिका जनाउँछ, जसले क्रिया पदको विशेषता पनि जनाउँछ र कसरी भन्ने कामको तरिका पनि जनाउँछ। जस्तै हेर्नुहोस् त, तिमी राम्ररी पढ, भाइ सुटुक्क गयो, बहिनी फटाफट हिँडी। भाइ बहिनीहरू, यहाँ पढको विशेषता राम्ररी गरेको छ, यहाँ कसरी काम गर्ने तरिका छ। अनि सुटुक्क गयो, कसरी गयो हेर्नुहोस् त, यहाँ कामको तरिका जनाएको छ। फटाफट हिँडी भन्दाखेरि यहाँ राम्ररी, सुटुक्क, फटाफट आदि रीतिवाचक क्रियायोगी हुन्। भाइ बहिनीहरू, त्यस्तै अन्य यसरी, उसरी, जसरी, चिटिक्क, सरासर, प्याट्ट, कुटुक्क आदि रीतिवाचक क्रियायोगी हुन्। अर्थात् हामीले के बुझौँ भन्दा रीतिवाचक क्रियायोगी भनेका अनुकरणात्मक शब्द हुन्। धेरै जसो अनुकरणात्मक शब्दहरू रीतिवाचक क्रियायोगी अन्तर्गत पर्दछन् है। त्यसपछि कारणवाचक क्रियायोगी अर्थात् अन्तिम क्रियायोगी पनि भन्दछौँ। क्रियायोगीका प्रकारमध्ये यो अन्तिम पनि हो, थोरै छ। अब अन्तिममा याद गर्नुपर्ने र कसरी छुट्याउने भन्ने मैले जानकारी गराउँछु, त्यो नछुटाउनु होला। कारणवाचक क्रियायोगी भन्ने बित्तिकै क्रियाको हेतु वा कारण जनाउने अव्यय पदलाई कारणवाचक क्रियायोगी भन्दछौँ है। कारण जनाउने विशेषता क्रियापदको पनि जनाउँछ, त्यो सँगसँगै उसले कारण पनि जनाएको हुन्छ। जस्तै हेर्नुहोस् त, राम पढेर बस्छ, मिना धेरै खानाले मोटाई, परीक्षामा राम्रो लेख्न सक्नुपर्छ। हेर्नुहोस् त, यता पढेर बस्छ, यहाँ कारण जनाएको छ, कसरी बस्छ है, बस्ने कारण जनाएको छ है। पढेर बस्छ अनि त्यसपछि खानाले मोटाई, कसरी कारण मोटाएको, मोटाउने कारण देखाइएको छ, यहाँ खानाले मोटाएको हो। त्यसपछि परीक्षामा राम्रो लेख्न सक्नुपर्छ, यहाँ पढेर खानाले लेख्न कारणवाचक क्रियायोगी हुन्। भाइ बहिनीहरू, तपाईहरुलाई यो पढेर खानाले लेख्न भन्ने त क्रिया जस्तो छ नि भन्ने पनि लाग्ला। हामीले विशेषण पढ्दाखेरि पनि कुनै असमापिका क्रियापदहरू विशेषण हुने तरिका मैले सिकाइसकेको छु। हो, त्यस्तै यता पनि यी असमापिका क्रिया हुन्, तर क्रियापद चाहिँ होइनन् है। असमापिका क्रिया हुन् तर क्रियापद चाहिँ होइनन्। त्यस कारणले गर्दा पढेर खानाले लेख्न यी कारणवाचक क्रियायोगी हुन्। त्यस्तै हेर्नुहोस् त, देखेर, सुनेर, गर्नाले, भएकाले, सुनेकाले, पढ्न, बोल्न, हुँदा, भएर यिनी कारणवाचक क्रियायोगी हुन्। हुन त हामीलाई लाग्ला क्रियापद जस्तो, तर यहाँ कुनै पनि वाक्यमा प्रयोग भइसकेपछि यिनीहरू क्रियायोगीको रूपमा प्रयोग भएका हुन्छन्। यी कसरी, त्यसको बारेमा अबको भिडियोमा हेर्नुहोस्। यहाँ हेर्नुहोस्, याद गर्नुपर्ने कुराहरू। यति कुराहरू तपाईँले जानकारी पाउनुभयो भने क्रियायोगीको बारेमा अरू पढ्नै पर्दैन है। हेर्नुहोस् त, एक नम्बरमा अनुकरणात्मक शब्द क्रियायोगी हुने। अनुकरणात्मक शब्द भन्ने त थाहा छ नि, नक्कल गरिने शब्दहरू अथवा काम गरिने शब्दहरू कसरी काम गरिन्छ भन्ने हामी जनाउँछौँ भने अथवा कुनै नक्कल जनाउँछौँ भने त्यसलाई हामी अनुकरणात्मक शब्द भन्छौँ। अनुकरणात्मक शब्दहरू जुरुक्क, सुरु सुरु, थचक्क, फिस्सा हाँस्नु हैन, जुरुक्क उठ्यो, सुरु सुरु हिँड्यो, थचक्क बस्यो, यस्ता खालका शब्दहरू जहिले पनि के हुन्छन्, अनुकरणात्मक शब्दहरू क्रियायोगी हुन्छन् समग्रमा है। भाइ बहिनीहरू, अघिको छुट्टा छुट्टै प्रकार अनुसार थियो भने अब समग्रमा के बुझौँ भन्दाखेरि अनुकरणात्मक शब्दहरू सबै क्रियायोगी हुन्छन्। त्यस्तै दुई नम्बरमा क्रियापदमा कहिले, कहाँ, कसरी, किन, कति प्रश्न गर्दाखेरि उत्तरमा आउने शब्दहरू फेरि क्रियायोगी हुन्छन्। हामीलाई थाहा भएन, मानौ हामीलाई क्रियायोगीका प्रकारहरू थाहा भएन, के को विशेषता जनाएको छ त्यो पनि थाहा भएन, तर हामीले प्रश्न गरौँ। जसरी नाम पत्ता लगाउँदाखेरि हामी प्रश्न गर्थ्यौँ नि, त्यस्तै यहाँ पनि प्रश्न गरौँ। तर हामी यता प्रश्न गर्दाखेरि क्रियापदसँग प्रश्न गर्छौँ है। जस्तै हिजो पानी पर्यो, कहिले पर्यो, यहाँ क्रियापदसँग गर्छौँ है, यहाँ नामसँग गर्दैनौँ, क्रियापदसँग प्रश्न गर्छौँ। हिजो पानी पर्यो भन्दाखेरि कहिले पानी पर्यो भन्दाखेरि हिजो। त्यस कारणले गर्दा यसरी रेखाङ्कन गरेर दिएको छ भने त्यसलाई हामी क्रियापदसँग प्रश्न गरेर हामी क्रियायोगी पत्ता लगाउन सक्छौँ। त्यस्तै भाइ भित्र छ, हेर्नुहोस् त कहाँ छ, मैले भनिहालेँ क्रियापदसँग प्रश्न गर्छौँ हामी, कहाँ छ भन्दाखेरि भित्र छ। अनि सरोज बिस्तारै हिँड्यो, कसरी हिँड्यो, कसरी भनेर प्रश्न गर्दाखेरि बिस्तारै हिँड्यो। बहिनी स्कुल पढ्न जान्छे, किन किन भनेर प्रश्न गरौँ त बहिनी किन जान्छे भन्दाखेरि पढ्न जान्छे है, पढ्न क्रियायोगी हो। त्यस्तै पवनले धेरै पढ्यो, कति पढ्यो? धेरै पढ्यो है। भाइ बहिनीहरू, क्रियापदसँग हामीले कहाँ, कसरी, कहिले, किन, कति भनेर प्रश्न गर्यौँ भने उत्तरमा आउने शब्द जहिले पनि के हुन्छ? क्रियायोगी हुन्छ। अब छ 3 नम्बरमा याद गर्नै पर्ने कुरा धातुमा है, याद गर्नै पर्ने कुरा, यदि प्रश्न गर्न आएन हामीलाई, प्रश्न गर्न आएन भने यी कुरा ध्यान दिन पनि सक्छौँ। धातुमा इ, एर, न, एकाले, नाले, उन्जेल जस्ता प्रत्यय जोडी बनेका शब्दहरू के हुन्छन्? क्रियायोगी हुन्छन् है। भाइ बहिनीहरू, जस्तै इ लागेको हेर्नुहोस् त, पढ भन्ने धातु हो, पट प्लस इ गरेर पढी, एर पट प्लस एर पढेर, अनि पट प्लस ने न पढ्न, पट प्लस एर यहाँ अगाडि आइसकेको रहेछ। त्यसपछि पट प्लस नाले पढ्नाले, अनि पट प्लस उन्जेल पढुन्जेल, यस्ता शब्दहरू इ, एर, न, एकाले अनि नाले, उन्जेल जस्ता प्रत्यय जोडिएका शब्दहरू के हुन्छन्? क्रियायोगी हुन्छन्। फेरि नामसँग होइनन् नि, फेरि अन्य शब्दहरूसँग होइनन्, धातुसँग जोडिएको हुनु पर्यो है। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसपछि हेर्नुहोस् त 4 नम्बरमा नामयोगी विशेषण शब्द क्रियायोगी हुन सक्ने। कहिलेकाहीँ नामयोगी भनिएका शब्दहरू अनि विशेषण भनिएका शब्दहरू क्रियायोगी हुन सक्छन्। मैले सुरुमा पनि भनेको थिएँ, केही शब्दहरू यस्ता हुन्छन् जो नामयोगी पनि हुन्छन्, विशेषण पनि हुन्छन्, क्रियायोगी पनि हुन्छन्। त्यस्ता त हामीलाई छुट्याउन गाह्रो पर्छ, तर हामी अहिले जान्नेछौँ। टेबलमाथि किताब छ, यसरी नामसँग माथि तल भन्ने शब्दहरू जोडिएर आए भने के हुन्छन्? नामयोगी हुन्छन्। भाइ बहिनीहरू बुझ्नुभयो नि? यदि माथि तल वरिपरि भन्ने शब्दहरू नामसँग जोडिएर आए भने ती जहिले पनि नामयोगी हुन्छन्। तर नामसँग जोडिएर आएका छैनन्, नामयोगी भनिने शब्दहरू नामसँग जोडिएर आएका छैनन्, तर क्रिया विशेषण, क्रियापदको विशेषता जनाएको छ, अथवा यसलाई स्थानवाचक विशेषण, क्रिया विशेषण पनि भन्छौँ। त्यस कारणले गर्दा नामसँग जोडिएर आएन, छुट्टै छ, तर त्यसलाई रेखाङ्कन गरिएको छ भने हामी क्रियायोगी भनेर भन्छौँ। हेर्नुहोस् त, एउटै शब्द नाम पनि नामयोगी पनि हुन्छ, एउटै शब्द क्रियायोगी पनि हुन्छ। त्यो वाक्यमा कसरी प्रयोग भएको छ र त्यसको काम के हो भनेर हामीले जान्नुपर्छ। जस्तै हेर्नुहोस् अर्को, रामसँग धेरै पुस्तक छ। यहाँ कति पुस्तक छ भनेर प्रश्न गरौँ त यहाँ धेरै भन्ने आउँछ, यहाँ विशेषण हो। यतिखेर धेरै भन्ने विशेषण हो है। यहाँ यति कुरा ख्याल गर्नुहोला, कति पुस्तक छ, पुस्तकको विशेषता जनाएको छ यहाँ, त्यस कारणले गर्दा धेरै विशेषण हो। तर रामले धेरै खायो है, यहाँ खानुको विशेषता जनाएको छ, कामको विशेषता जनाएको छ अथवा क्रियापदको विशेषता जनाएको छ। त्यस कारणले यो धेरै के हो? क्रियायोगी हो। बुझ्नुभयो कि नै? यदि नामको विशेषता जनाएर आएको छ भने त्यो विशेषण हो धेरै, तर धेरै थोरै भन्ने शब्दहरू विशेषण हुन्छन् यदि नामको विशेषता जनाएको छ भने। तर नामको विशेषता नजनाएर क्रियापदको विशेषता जनाएको छ भने त्यही शब्द के हुन्छ? क्रियायोगी हुन्छ। बुझ्नुभयो नि? एउटै शब्द नामयोगी कति बेला हुन्छ, विशेषण कति बेला हुन्छ, अथवा नामयोगी क्रिया विशेषण क्रियायोगी त्यही नामयोगी क्रियायोगी कसरी हुन्छ र त्यही विशेषण क्रियायोगी कसरी हुन्छ भन्ने कुरा सायद बुझ्नुभयो होला। यदि नामसँग जोडिएर आएको छ भने नामयोगी हो, तर नामसँग जोडिएर आएको छैन भने त्यो क्रियायोगी हो, त्यही शब्द नामयोगी शब्द। तर विशेषण शब्द यदि नामको विशेषता जनाएको छ भने त्यो विशेषण शब्द हो भने, यदि क्रियापदको विशेषता जनाएको छ भने त्यही शब्द के हो? क्रियायोगी हो। अब त बुझ्नुभयो होला नि। अझै बुझ्नु भएन भने फेरि भिडियो हेर्नुहोस्। अवश्य पनि यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँले छुट्टै किताब पढ्नुपर्छ, व्याकरण पढ्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। सम्पूर्ण कुराहरू समेटेको छ। एकचोटि बुझेन फेरि हेर्नुहोस्। अवश्य पनि क्रिया यदि शब्दवर्ग पदवर्ग छुट्याउँदाखेरि तपाईँको क्रियायोगी यति कुरामा बुझ्नुभयो भने तपाईँले क्रियायोगी छुट्याउन अलमल गर्नुहुने छैन र अवश्य पनि जान्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म अन्तिमसम्म हेर्नुभएको छ भने तपाईहरुलाई हार्दिक धन्यवाद। अवश्य पनि तपाईले क्रियायोगीको बारेमा बुझ्नुभयो होला। आजको भिडियोलाई यति नै गरौँ र अर्को भिडियोमा हामी नामयोगी के हो, यस्तै यस्तै तरिकासहित नामयोगी कसरी पहिचान गर्ने भनेर अर्को भिडियो बनाएर ल्याउनेछु। अर्को भिडियो हेर्नको लागि च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला, साथीहरूले पनि ज्ञान पाउनुपर्छ। हामीले आफ्नो ज्ञान अरूलाई जति बाँड्यौँ त्यति नै आफूलाई।